नमस्कार, मेरो नाम रामदेवी थापा। म चाहिँ चितवनदेखि भँगेर मन्दिरको दर्शन गर्न आएको छु। यहाँ चाहिँ सब भगवानले मनले चिताएको कुरा चाहिँ सबै पुरा गरिदिनुहुन्छ। यसैले म आज भँगेर थानको दर्शन गर्न आएको छु। बाई बाई।
बाई। ल दिदीलाई विशेष धन्यवाद। अब चाहिँ म यो भैर स्थानको बारेमा यसो थोरै ल ओके ओके।
अघिको क्लिप काट है, अघि नैको।
अब हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो छ, एकजना बाजे पनि हुनुहुँदो रहेछ। ल यहाँको बारेमा हजुरले चाहिँ केही विशेष के छ, कसो छ, कुन ठाउँमा पर्छ, भोलि कोही मान्छे आउन खोज्यो भने त्यसको बारेमा चाहिँ हजुरले केही कुरा राखिदिनु त।
यो हाम्रो तनहुँ मिरलुङ को तनहुँ जिल्लाको सेकेन्ड दोस्रो डाँडा मिरलुङकोटमा को काखमा रहेको यो मिरलुङ भैरथान।
हजुर,
यहाँ चाहिँ नि धेरै धेरैजनाहरू भक्तजनहरू आउँछ यहाँ। अनि पूजा भक्कल मङ्गलबारको दिनमा औँसी र एकादशी हुँदैन।
कुन कुन बार हुन्छ पूजा चाहिँ?
अनि मनले सोचेको मनले ताकेको सबै पुरा हुन्छ यहाँ।
जस्तो कि अब धेरै जस्तो भैर देउता भनेको त अब बाघको पूजा हो नि त है।
हजुर हजुर।
भनेपछि अब यो ठाउँमा आफ्नो गाईबस्तु राम्रो होस् भनेर मात्रै हो कि आफ्नो भविष्य आफ्नो लक्ष्यहरू पुरा होस् भनेर कसरी माग्नुहुन्छ?
यहाँ होइन, त्यो गाईबस्तु मात्रै होइन, यहाँ भक्कल गरेपछि आफूले आँटेको जस्तो अब यहाँ पूजा गर्ने मान्छे जस्तै हाम्रो अहिले अब भनौँ न राष्ट्रपति रामचन्द्र पौडेल यहीँ बाहुन पोखराको हो।
हजुर। अँ
अनि त्यस्तै यहाँ पुलिमरङको प्रधान सेनापति छत्रमान गुरुङ, अनि अब ओखलेको डिआइजी सरको नाम अलि मलाई उ भएन।
अँ
अनि डिआइजी अर्को पनि यहीँ इमान थापा हुनुहुन्छ बैपानीको।
ए
जति पनि यहाँ भक्कल लाउरे हुने, जस्तै यहाँ लाउरे भक्कल सफलको लागि म लाउरे हुन्छु भनेर यहाँ भक्कल गऱ्यो भने लाउरे हुन्छ।
भनेपछि आफ्नो सफलताको लागि यहाँ चाहिँ।
र आफूले
अनि त्यसपछि यहाँ एउटा कस्तो मैले सुनेको भन्दाखेरि यहाँ चाहिँ अब प्रसादको रूपमा चाहिँ हामीले बोकाहरू काट्यो भने यही परिवेशभित्र मात्रै खाने, अनि त्यसो यो परिवेशबाट बाहिर नलाने भन्ने कुरो रहेछ।
हजुर हजुर, पहिला यो यस्तो भयो, पहिला यहीँ न सबै यहीँ पकाएर खान्थ्यो, उता लान्थेन।
यसको विषयमा के हो छोटकरीमा भनिदिनु त।
आजकल एकपटक के भयो भने यसरी पञ्चबलीहरू आएको, अब पूजा गल्ती भयो कि जस्तो लाग्छ। अब त्योभन्दा नि यहाँ सिल कुनै पनि पञ्चबली आएपछि सिल चढाउँछ यहाँ।
सिल?
सिल भनेको कलेजो यहाँ देउतालाई चढाउँछ है।
ए अँ अँ
अब त्यो बेलामा के भन्नु गयो अरे भने त्यो देउतालाई सिल नचढाउँदै पहिला भनौँ न अब त्यो अब बाजासहित आउँछ नि त, अब भनौँ न परिवारहरूले यहाँ ऊ चढाउने पाएन, पहिले न त्यो यहाँ बलि हानेर त्यो पाडाको टाउको दिने चलन थियो।
अँ अँ
उनीहरूले अब पोलेर खाइदियो कि अथवा के गर्यो त्यो अब हामीलाई थाहा भएन है। त्यो अब त्यही गल्ती हुनु गयो भनेर बेसरी पानी आयो अरे, बेसरी है पानी आएर अनि अलि समस्या भयो अरे। त्यसो भएर अनि सबै मान्छेहरूले अहिले यहीँ उसलाई सम्झाएर हामीले अब भनौँ न अब छिमेकी गाउँहरूले नि अब घर घरमा लगेर खाने चलन गरियो। तर धेरैजसो मान्छेले यहीँ पकाएर खाइन्छ।
ए कोही मैले त सुनेको यहाँबाट एउटा टिका लगाएको अक्षता पनि लिएर जान हुँदैन होइन, प्रसादको रूपमा केही चिज लिएर जानु हुँदैन भन्ने कुरो पनि सुनाएको थिएँ मान्छेले, के कसो हो?
होइन, यसो त्यो खुन लाएको प्रसाद, खुन लाएको टिका जुन यता बलि चढा खाने खुन पहिला खुनमै न मुछेको हुन्थ्यो पहिला पहिला।
अँ अँ
जस्तै मेरो बाबा पनि पुजारी हो, यहीँको पुजारी हो, ऊ हुनुहुन्न।
भनेपछि हजुरहरू यहाँको पुजारी चाहिँ कुन बासीको, कुन मूलवासीको हुनुहुन्छ?
हामी गुरुङ, हजुर, हामी भानु 13को हो।
गुरुङ यहीँको हो? गुरुङ चाहिँ हजुर चाहिँ कुन कुन गुरुङ हो?
म चाहिँ नि प्रासाहरू हो, म प्रासा भन्ने थरको गुरुङ।
प्रासार?
मामा हुनुहुन्छ चोर्मी, हजुर, हामी मामा भन्छ हो यहाँ पुजारी।
स्वर्मी मामा हुनुहुन्छ? हजुर हजुर।
यहाँ मैले एउटा कुरो सुनेको थिएँ, घन्टी अनि बजाउनु हुन्न के हो यो चाहिँ कति यथार्थ के हो?
यो घन्टीहरू मङ्गलबारको दिनमा यहाँ घन्टी बजाउन पाइन्छ, अरू दिनमा घन्टी बजाउन पाइन्न।
ए भनेपछि आज यो घन्टी बजाउन पाइयो तर मङ्गलबारको दिन चाहिँ पाइएन है?
पाइएन हजुर।
बाँकी पाएन
र औँसी र एकादशीमा पूजा हुँदैन,
मङ्गलबारको दिनमा चाहिँ पाइएन,
किनकि
मङ्गलबार भए पनि हुँदैन, साउनमा पनि पूजा हुँदैन।
औँसी र एकादशीमा पूजा हुँदैन, साउनमा पनि पूजा हुँदैन। भने विशेष गरेर एउटा जस्तो कि गाउँसर कालिकामा एउटा अब अष्टमी नवमी चैते दसैँ यस्तोमा मेला लाग्छ नि,
मङ्गलबारको दिन चाहिँ बजाउनै पाइएन।
हजुर,
यहाँ पनि त्यस्तो कुनै छ त्यस्तो मेला लाग्ने?
यहाँ त्यस्तो मेला लाग्ने ऊ छैन। हाम्रो यो मिल्नुकोटमा यो साउने सङ्क्रान्तिमा भनौँ न सबै गाउँको ठिटा तरुनीहरू नस्पति बजार भनेर भनिन्छ, जसलाई हामीले मानिन्छ माथि सबै माथि डाँडामा यो रानी पोखरी छ माथि, तपाईँहरूले जानु भएन होला त्यहाँ।
माथि गएन, तर माथि मिर्लुङको त टावरमा त गयो।
टावर छ, हजुर, त्यो टावर पनि हाम्रै गाउँको उमै पर्छ। त्योभन्दा अलिकति माथि ऊ शिवाजीको मन्दिर छ। अनि यहाँ माथि क्याम्प फायरहरू छ माथि यहाँ पिकनिक स्पोट रानी पोखरी छ।
माथि क्याम्प फायरहरू पिकनिक स्पोट है। भनेपछि यहाँ चाहिँ कस्ता खालका मान्छेहरू चाहिँ विशेष गरेर आउने गर्छन् त?
यहाँ घुम्नलाई आउँछ टाढा टाढाबाट विद्यार्थीहरू आउँछ, टाढा टाढाबाट, पोखरा काठमाडौँबाट
ए भनेपछि चाहिँ यो ठाउँ चाहिँ यो ठाउँको लागि एकदमै प्रसिद्ध छ है।
घुम्नलाई।
ए भनेपछि त्यहाँ
ल विशेष धन्यवाद हजुरलाई यसको लागि चाहिँ है, धेरै यसको बारेमा हाम्रो यो भैरस्थानको
हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद।
के के को बलि चढ्छ त्यहाँ?
बारेमा दिनुभयो यहाँ।
बलि यहाँ पञ्चबलीमा राँगो, थुमो, बोको, परेवा, हाँसको फुल। हजुर।
ल मामालाई कस्तो लागिरहेको त यो
भेडाहरू चाहिँ चल्दैन
भेडा भन्नाले भेडी चल्दैन, भेडाहरू
ठाउँमा आउँदाखेरि भन्नु त?
भेडा बोका
थुमाहरू चल्छ।
मामालाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लागेको छ मलाई। फर्स्ट टाइम हो यो दर्शन गर्न पाएको भैरव थान मिर्लुङ।
जे होस् रमाइलो लाग्यो है, तर यो ठाउँमा अलिकति फरक नै रहेछ।
हजुर,
म यसो घुमेर देखाउँछु है त। यो घन्टीहरू पनि चढाएको रहेछ, यो घन्टीहरू चाहिँ खास के को हो?
घन्टी त कति छ कति छ।
मङ्गलबारको दिन चाहिँ यहाँ बजाउनु पाइएन होइन, विशेष पूजा नै।
हजुर, होइन होइन, मङ्गलबारको दिनमा बजाउनु पाएँ।
यहाँ यति धेरै घन्टीहरू छ, यो श्रद्धालु भक्तजनहरूले ल्याएर चढाएको जस्तो लाग्यो मलाई। र अब यहाँ भैरस्थानको हाम्रो चाहिँ विशेष गरेर म परिक्रमा गर्दैछु र यो ठाउँमा चाहिँ अब यहाँ पालाहरू राखिएको रहेछ।
जानु पाउँदैन। अहिले यो ल्याएर
त्यति मात्र नभइकन यहाँभित्र खिच्दा केही फरक पर्दैन है।
केही फरक पर्दैन।
ल परमेश्वर चाहिँ गर्नुहोस्। अब यहाँ भैरस्थानको हाम्रो यो चाहिँ मूर्ति रहेछ। यहाँ चाहिँ खास के के को मूर्तिहरू रहेको छ?
भयार देउता, भयार देउता, भयार देउता भनेर, हजुर, भयार देउता भनेर भनिन्छ, भयार ठाकुर नै भनिन्छ।
भैर देउता, हजुर
हाम्रो भयार ठाकुर हुनुहुन्छ उहाँ बिचको, अनि उहाँको साइडमा हुनुहुन्छ उहाँको सेनापतिहरू साइड साइडमा उसको गार्डहरू
हजुर, सेनापति भनेको भैर देउताको।
देउताको। अनि उता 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 हामीले कोरी पूजा गरिन्छ, गणेशजी अनि सरस्वती, लक्ष्मी।
ए ए
उता भोग चल्दैन, यता भोग, यता
यतापट्टि चाहिँ भोग चल्ने, यतापट्टि चाहिँ भोग नचल्ने, यतापट्टि चाहिँ नरिवल फलफुलहरू चढ्छ है।
हजुर हजुर, अन्नहरू फलफुल चढाउने, हजुर हजुर।
ए
यता चाहिँ नि भोग चल्छ।
अनि त्यसपछि यहाँ चाहिँ
यहाँ चाहिँ नि बोको काट्ने ठाउँ, थुमो काट्ने ठाउँ।
यो चाहिँ बोकोहरू काट्ने ठाउँ हो।
हजुर,
अनि यहाँको सरसफाइ यताउता के कसरी यहाँ सफा नै देखिन्छ?
होइन, सरसफाइ यो हामी हाम्रो भैरथान युवा क्लब छ। अहिले यो बर्खाले गर्दाखेरि अलि ऊ भएन, नत्र भैरथान युवा क्लबले सरसफाइ गरिन्छ।
ए
यहाँ चाहिँ हामीले सामान्य हामीले मामा भान्जाले नै अलिअलि गरिन्छ। अब एक दिन अब फेरि गाउँको दुईजना खेताला हालेर सरसफाइ अलिक फोहोर छ बाटो है।
जस्तै कि अब यति धेरै रुखहरू छ नि त होइन, वरिपरि चारैतिर रुखै रुख छ, अनि त्यही भएर ल ठिक छ।
हजुर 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 हजुर, रुखै रुख छ। आज पहिलो दिन भएर त्यति साफ भएन, नत्र त असाध्यै साफ हुन्छ। यो वर्षमा एकपल्ट यहाँ चाहिँ हामी ल।
ल मलाई पनि टिका लगाइदिनुहोस् है त, म पनि टिका लगाइदिनुहोस्। अनि त्यसपछि हामीले यहीँ आएर चाहिँ सबैजनाले पूजाआजा गर्न पाउँछ है।
हजुर हजुर हजुर,
हजुरहरू चाहिँ यो विशेष गरेर मङ्गलबारको दिन चाहिँ आउनुहुन्छ।
मङ्गलबार हजुर, औँसी र एकादशी पऱ्यो भने आउँदैन हामी है, कसैले पूजै चल्दैन।
हजुर, त्यही
र यहाँ पहिला यहाँ थुप्रै उहरू थियो बनाउनु देखा, यो पर्सहरू पनि
छालाकोहरू पनि त्यही त नि एउटा बोर्डहरू बना ट्याक्क,
छालाको बोर्डहरू थियो, त्यो अझै बनाउनुको लागि लगेछ।
त्यही त नि ठ्याक्क गेटमा ठ्याक्क छिर्ने ठाउँमै राखिदियो भने चाहिँ त्यस्तो हेरेको बोर्डहरू देखिनँ कि मैले पनि।
त्यो त
यहाँको नियम के हो, कसरी पूजा गर्ने के छ त्यसो हुन्छ नि त।
हजुर हजुर, त्यो सबै थियो उइन।
अनि यहाँ पूजा भनेको चाहिँ मङ्गलबार मात्रै हुन्छ।
हजुर हजुर, अघि पछि हुँदैन,
ए पञ्चबली चाहिँ पञ्चबली नि मङ्गलबारै बार्नु पऱ्यो होइन?
मङ्गलबार। हजुर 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 हजुर, आउँछ पञ्चबली 3-4 चारवटा पाँचवटा
मङ्गलबार मङ्गलबार एकादशी र औँसी यहाँ पूजा चल्दैन फेरि।
भनेपछि यहाँ नरिवल सरिवल पनि चढाउँछ।
आउँछ पञ्चबली। असली त बलि खाने देउता हो है।
हजुर,
अब परेवा, बोको,
यो फुलहरू हामीले लिएर जान मिल्छ?
मिल्छ त लगाउनु।
मिल्छ मिल्छ, फुल असित मजाले मिल्छ।
ए ल हस्, म त्यसो भने यहीँ राख्छु है त यसलाई। ल अहिले चाहिँ अब यहाँबाट अब म पनि अब यहाँ अलि हल्का कुराहरू बुझ्दैछु, जे होस् राम्रो लाग्यो।
ल
म दोस्रो एटेम्पमा हो, पहिलो एटेम्पमा आउँदाखेरि चाहिँ म यसो आएर फर्केको मात्रै थिएँ, हामी हिँडेर आएका थियौँ। अहिले चाहिँ हामी बाइकहरूमा आएछौँ। हामी दाईहरू यहाँ दाई आउनुभयो। दाई कस्तो लागिरहेको ठाउँ?
एकदम रमाइलो छ। अरू त के भन्ने र।
मामा कस्तो लागिरह ल भन्नुहोस् त।
आउँदैन कि बोल्नु धेरै। एकदम गुड छ, धेरै राम्रो छ।
हाम्रो मामा चाहिँ फोटो खिच्नमा एकदम व्यस्त भइरहनु भयो।